नमस्कार, यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी यो एडभान्स लेभल इङ्ग्लिस ग्रामर श्रृङ्खला अन्तर्गत मोडर्न इङ्ग्लिस गर्दैछौँ र आज पाँचौँ दिन हामी चाहिँ सेन्टेन्स एनालिसिस र सिन्थेसिसको 30 दिने कोर्सको पाँचौँ दिन आज हामी विश्लेषण गर्छौँ प्रोनाउनको। प्रोनाउन भनेको के? नाउनको सट्टामा आउने। र हामी प्रोनाउनको चाहिँ कारकहरू कर्ता, सब्जेक्ट अथवा अब्जेक्ट अथवा पोजेसिभ र अग्रिमेन्ट रुल पनि हामी हेर्छौँ आज। प्रोनाउन भनेको के हो? प्रोनाउन भनेको नाउनको सट्टामा आउने शब्दलाई प्रोनाउन भन्छन्। नाउन अथवा नाउन फ्रेजको सट्टामा जुन शब्द प्रयोग गरिन्छ त्यसलाई हामी प्रोनाउन भन्छौँ। र यसले के गर्छ त? यो विकल्पको रूपमा प्रयोग हुन्छ अनि त्यही नाउन बारम्बार दोहोरिनु पर्दैन, दोहोरिनबाट रोक्छ। र जुन नाउनको सट्टामा त्यो प्रोनाउन प्रयोग भएको हुन्छ नि, त्यो नाउनलाई चाहिँ हामी एन्टिसिडेन्ट भन्छौँ है। र अर्थ स्पष्ट हुनको लागि चाहिँ प्रोनाउन के हुन्छ त? प्रोनाउनले कुन चाहिँ नाउनलाई रेफर गरेको, अगाडिको कुन चाहिँ नाउन हो, त्यो चाहिँ स्पष्ट जानकारी हुनुपर्छ। अब हामी फेरि सब्स्टिच्युट हेरौँ। अब रिपिटेटिभ सेन्टेन्स जहाँ प्रोनाउन प्रयोग गरिएको छैन। John bought the book and John gave the book to Mary. अब दोस्रो वाक्यमा पनि जोन पनि भयो, the book पनि भयो, जबकि अगाडिको फर्स्ट पार्टमै जोन र बुक छ। अब यसलाई हामीले के गर्नु पर्यो? प्रोनाउन प्रयोग गर्नु पर्यो। जस्तो जोन बट the book, पहिलोमा दुइटै नाउन गर्ने, एन्ड अब जोन भने के? ही हो, he gave, book भने के? It, he gave it to her गर्ने। ही भने के को सट्टामा आएको? जोनको सट्टामा। अब पर्सनल प्रोनाउनको केस सिस्टम हेर्ने। जस्तो पर्सनल प्रोनाउनमा आई के हुन्छ त? सिङ्गुलर नम्बर हो यो, आई एक वचन। अनि सब्जेक्टिभमा के हुन्छ? आई नै हुन्छ सब्जेक्टमा, अब्जेक्टमा मी हुन्छ, पोजेसिभ एडजेक्टिभमा माई र पोजेसिभ प्रोनाउनमा माइन। अब यो दुईटाको बिचको फरक हामीले याद गर्नुपर्छ, एडजेक्टिभ र प्रोनाउनको। यसै गरी सेकेन्ड पर्सनमा सिङ्गुलर प्लुरल दुइटैमा यु हुन्छ, यु हुन्छ, सब्जेक्टमा पनि यु, अब्जेक्टमा पनि यु, पोजेसिभमा your, अनि पोजेसिभ एडजेक्टिभमा your, possessive प्रोनाउनमा योर्स है। हीको मेल पर्सनलाई बुझाउने थर्ड पर्सनमा ही, सब्जेक्टमा अब्जेक्टमा हिम, अनि पोजेसिभ एडजेक्टिभमा हिज र पोजेसिभ प्रोनाउनमा पनि हिज। अब थर्ड पर्सन सिङ्गुलरको फिमेलमा सी, सब्जेक्टमा सी, अब्जेक्टमा हर, पोजेसिभ एडजेक्टिभमा पनि हर, पोजेसिभ प्रोनाउन छ भने हर्स गर्ने। अनि फर्स्ट पर्सनको प्लुरलमा वी, सब्जेक्टमा अब्जेक्टमा अस, अनि पोजेसिभ एडजेक्टिभ हो भने our, possessive pronoun हो भने आवर्स गर्ने। यसै गरी देखो थर्ड पर्सनमा he C इटको साटो के हुन्छ त? दे हुन्छ, सब्जेक्टमा दे, अब्जेक्टमा देम, अनि पोजेसिभ एडजेक्टिभमा there, अनि पोजेसिभ प्रोनाउन छ भने देयर्स हुन्छ। अब यो पोजेसिभ एडजेक्टिभ र पोजेसिभ प्रोनाउनको चाहिँ हामीले तुलना गरेर फरक के छ, कसरी प्रयोग गर्ने भनेर थाहा पाउनु पर्यो। जस्तो पोजेसिभ एडजेक्टिभ भनेको डिटरमाइनर हो र योभन्दा पछाडि जहिले पनि के हुनु पर्यो? नाउन हुनु पर्यो। तुरुन्तै यो एडजेक्टिभ पछाडि पोजेसिभ यो माई पछाडि नाउन हुन्छ र त्यो नाउनलाई यसले मोडिफाई गर्छ, अर्थात् यसले एडजेक्टिभको काम गर्छ। जस्तो my, your, his, her, our, their. अब यसमा जस्तो स्ट्रक्चर के हुन्छ? This is my house, यो मेरो घर हो। माई मात्रै भनेर पुग्दैन, माई के हो त? माई मेरो के घर भनेर पनि त्यो हाउस राख्नु पर्यो। अब पोजेसिभ प्रोनाउनमा यो एक्लै उभिन्छ। फेरि पोजेसिभ प्रोनाउन चाहिँ तिनीहरूले पुरै नाउनलाई रिप्लेस गर्छ, नाउनको सट्टामा आउँछ। र यसमा ओनर र आइटम के हो, वस्तु के हो, कसको हो भन्ने दुइटै कुरो एकै ठाउँमा बुझिन्छ, त्यस कारण नाउन यहाँ चाहिँदैन। जस्तो mine, yours, his, hers, ours, theirs. जस्तो this house is mine, mine भने के? मेरो पनि बुझिन्छ, त्यहाँ घर पनि आउँछ, दुइटै ओनर पनि आउँछ र त्यसले ओन गरेको के हो? घर हो, त्यो पनि आउँछ माइनमा। This house is mine, this is my house, this house is mine. यो चाहिँ एकदम स्ट्रक्चर याद गरिराख्नुहोस्। अब रिफ्लेक्सिभ प्रोनाउन, आफैले आफैलाई गर्ने जस्तो भयो भने हामीले त्यो प्रोनाउनलाई रिफ्लेक्सिभ प्रोनाउन भन्छ। यसको सिङ्गुलरमा सेल्फ SELF हुन्छ, प्लुरल छ भने SELVES हुन्छ, हैन। अब सब्जेक्टले आफैले आफैलाई काम गर्यो।
भन्यो भने त्यसमा चाहिँ सेल्फ प्रयोग गर्ने। जस्तो रिफ्लेक्सिभ इन्भेन्टरीमा हेरौँ, सिङ्गुलरमा myself, yourself, himself, herself, itself, प्लुरलमा our selves, SLVS, अनि योरको your selves, them selves हुन्छ। प्लुरल फर्ममा के हुन्छ? एफको ठाउँमा भिइएस हुन्छ। अब रिफ्लेक्सिभ प्रोनाउन के हो त भनेको पर्सनल अब्जेक्ट। अब हेर्ने reflexive pronoun versus personal object. जस्तो एक्सन आफैले अरूलाई गर्यो, आफूले अरूलाई गर्यो भने के हुन्छ र आफूले आफैलाई गर्यो भने के हुन्छ हेर्ने। जस्तो action directed outward, John hurt him, जोनले उसलाई चोट पुऱ्यायो भनेको यहाँ जोन भन्ने व्यक्ति बेग्लै हो, हिम भन्ने व्यक्ति बेग्लै हो। जोनले अब हरिलाई चोट पुऱ्यायो भन्ने बुझ्यो, हिम भनेको हरि भन्ने बुझिन्छ होइन, जोन र हरि फरक भयो। अब अर्को आफैले आफैलाई गर्यो, डाइरेक्ट इनवर्ड गर्यो भने चाहिँ जोन हर्ट हिमसेल्फ भनेको चोट पुऱ्याउने पनि जोन, चोट पुग्ने पनि जोनलाई नै हो। जोन भनेको जोन भन्नु र हिमसेल्फ भन्नु एउटै हो। माथिल्लो उदाहरणमा जोन भन्नु र हिम भन्नु फरक, तलकोमा जोन र हिमसेल्फ एउटै हो। अब इन्ट्रोगेटिभ प्रोनाउन, प्रश्न सोध्नु पर्यो भने हामी इन्ट्रोगेटिभ प्रोनाउन प्रयोग गर्छौँ। जस्तो हु र हुम, सब्जेक्ट छ भने हु गर्ने, अब्जेक्ट छ भने हुम। Who called you, कसले बोलायो तिमीलाई। हुम did you invite, तिमीले कसलाई निम्तो गर्यो, अब्जेक्टको रूपमा। यो पहिलो हु सब्जेक्टको रूपमा, हुम अब्जेक्टको रूपमा। वाट चाहिँ के हुन्छ त, यो वस्तुको लागि वाट प्रयोग हुन्छ र चाहिँ अननोन अब्जेक्ट अथवा कन्सेप्टको साटो वाट प्रयोग हुन्छ। र यसमा चोइस भन्ने हुँदैन, चोइस इम्प्लाइ गरेको हुँदैन। जस्तै what did you buy, तिमीले के किन्यौ, अथवा what happened, के भयो। अब which, which भनेको चाहिँ पर्सनको लागि पनि थिङको लागि पनि। अघि के थियो, हु र हुम पर्सनलाई, what थिङलाई थियो, तर which चाहिँ पर्सनलाई पनि थिङलाई पनि। र यसमा के हुन्छ त, लिमिटेड मध्येबाट चोइस बुझाउँछ यसले, छनौट होइन, तिमीलाई एउटा चाहिँ छान्न लगाएको हुन्छ। जस्तै which of the cars is yours, यी कार मध्ये कुन चाहिँ तिम्रो हो, छान्न लगायो। Which did you choose, तिमीले कुन चाहिँ छान्यौ, which. अब reflexive pronoun, reflexive relative pronoun, relative pronoun के हो त, अब क्लज, अब एडजेक्टिभ क्लज पनि भन्छ यसलाई, रिलेटिभ क्लज पनि भन्छ। रिलेटिभ प्रोनाउन अहिले के गर्छ त भनेको अगाडिको नाउनलाई पर्सन छ भने हु, हुम, हुज प्रयोग गर्ने, थिङ छ भने which र अफ which प्रयोग गर्ने, र पर्सन अथवा थिङ दुइटै छ भने द्याट प्रयोग गर्ने। जस्तो रिलेटिभ प्रोनाउन सब्जेक्टको रूपमा छ भने के भन्छ त, who, he paid the man who had done the work, उसले त्यो मान्छेलाई पैसा तिर्यो जसले काम गरेको थियो। हु भनेको यो सब्जेक्ट, कुन चाहिँ त म्यान, काम गर्नेवाला। अब रिलेटिभ प्रोनाउन अब्जेक्टको रूपमा the chair which he broke is being repaired, त्यो कुर्सी जुन उसले भाँच्यो, उसले भाँचेको कुर्सी, यहाँ which भनेको के हो, अब्जेक्ट हो, चेयर। अब प्रोनाउन अग्रिमेन्ट र कमन पिटफलहरू। अब वान बडी आएका शब्दहरू हुन्छ नि, जस्तो every one, everybody, someone, somebody, no one, nobody, anyone, anybody अथवा इच। यो ग्रामरको हिसाबले के हो, सिङ्गुलर हो। अर्थ यसको प्लुरल भए पनि ग्रामरको हिसाबले यसलाई सिङ्गुलर मानिन्छ, सिङ्गुलर भर्ब प्रयोग गर्नु पर्यो। र अब हामीले प्रोनाउन चाहिँ जस्तो प्रयोग गर्दै हामी भन्यो कहीँ, अनि यु तिमीहरू भन्यो, अनि कहीँ वान भन्यो, त्यो गर्न हुँदैन। हामीले जेनरल स्टेटमेन्टमा हामी भन्यो भने जहिले पनि हामी नै, we नै प्रयोग गर्ने, यु भन्यो भने यु नै प्रयोग गर्ने, त्यही नै एउटै प्रोनाउनलाई कन्टिन्यू गर्नु पर्यो। वान भने वान नै प्रयोग गर्ने र अन्नेसेसरी प्रोनाउन रिपिटिसन गर्न पनि हुँदैन। र कहिलेकाहीँ के हुन्छ, हामी नाउन सब्जेक्ट पनि राख्छौँ, त्यसैको पछाडि प्रोनाउन सब्जेक्ट पनि राखिदिन्छौँ एकैचोटि, नाउन सब्जेक्ट पनि प्रोनाउन सब्जेक्ट पनि। जस्तो हेरौँ, my friend he told me the story गर्यो, my friend told me the story भनेर नि पुग्थ्यो, he told me the story भनेर नि पुग्थ्यो। यहाँ my friend पनि गर्यो, टोल्ड he पनि गर्यो, त्यसकारण यस्तो प्रोनाउन चाहिँ अनावश्यक भयो, यो प्रयोग गर्नु हुँदैन। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। अब तल पाँचवटा वाक्य छन् होइन, प्रत्येक वाक्यमा पहिला प्रोनाउन चिन्नुहोस्, कुन चाहिँ प्रोनाउन हो, अनि प्रोनाउनलाई चाहिँ वर्गीकरण गर्नुहोस्। जस्तो कसरी वर्गीकरण गर्ने, पर्सनल हो कि पोजेसिभ हो कि रिफ्लेक्सिभ, इन्टरोगेटिभ, रिलेटिभ के हो त्यो चिन्ने। त्यसपछि अर्को सिन्ट्याक्टिक केस यसको के हो, सब्जेक्ट हो कि अब्जेक्टको ठाउँमा प्रयोग भयो। अब यसको लागि तपाईँले के गर्नु पर्यो, पहिला भिडियो बन्द गर्नु पर्यो, अनि कापीमा लेख्नु पर्यो उत्तर, अनि पछाडि चेक गर्नु पर्यो। He gave me a beautiful book. अब यहाँ ही के हो, मी के हो छुट्याउनु पर्यो। अनि the children made themselves, यो के हो छुट्याउनु पर्यो। Whom did the teacher call on, whom के हो। This is the book which John lost, which भने के हो। The house is hers, यो हर्स भने के हो है। ल तपाईँले गर्नुभयो होला। जस्तो पहिलोमा के भयो त ही, यो पर्सनल प्रोनाउन सब्जेक्ट केस भयो। अनि मी चाहिँ पर्सनल प्रोनाउन अब्जेक्ट भयो, इन्डाइरेक्ट अब्जेक्ट। अनि देमसेल्फ चाहिँ रेफ्लेक्सिभ प्रोनाउन अब्जेक्ट केस भयो हैन। यसको माने के हो त चिल्ड्रेन भनेको देमसेल्फ। अनि होम भनेको इन्टरोगेटिभ प्रोनाउन, यो अब्जेक्टिभ केस, प्रिपोजिसनको अब्जेक्ट हो, अन भन्ने प्रिपोजिसनको अब्जेक्ट। चारमा विच, अब हामीले रिलेटिभ प्रोनाउन हो, यो अब्जेक्टको साटो प्रयोग भएको छ। यो लस्ट एडजेक्टिभ क्लजको चाहिँ लस्टको साटो डाइरेक्ट अब्जेक्ट, लस्टको डाइरेक्ट अब्जेक्ट हो यो। अब हर्स के हो 5 नम्बरमा पोजेसिभ प्रोनाउन, यो सब्जेक्टिभ कम्प्लिमेन्टको ठाउँमा बसेको छ र यसले यो हर्स भनेको घर, घरलाई रिनेम गरेको घर भन्ने बुझिन्छ। अब संक्षेपमा अब हामीले नाउन सब्सटिच्युट र केस प्रोनाउन भनेको के हो त नाउनको सट्टामा प्रयोग हुने भनेर बुझ्यौँ हैन। जस्तो अब हामीले के गर्नु पर्यो, अगाडि एउटा नाउन प्रयोग गरेर हुन्छ र त्यसैलाई नदोहोरियोस् भनेर चाहिँ हामीले प्रोनाउन प्रयोग गरेका हुन्छौँ। र तिनीहरूको चाहिँ वाक्यमा नाउनको जे ठाउँ जे स्थान छ प्रोनाउनको पनि त्यही हुन्छ। जस्तो सब्जेक्ट हुन्छ, अब्जेक्ट हुन्छ, कम्प्लिमेन्ट हुन्छ, त्यो याद गर्नु पर्यो। अर्को केस सिस्टम, कारकको व्यवस्था, जस्तो सब्जेक्टिभ केस भयो कर्ता गर्नेवाला, अब्जेक्टिभ केस हो कसले एक्सन रिसिभिङ, पोजेसिभ केस स्वामित्ववाला भन्ने बुझिन्छ केस सिस्टम। अब अर्को सिन्थेसिसको लागि हामीले की रुल के याद गर्नु पर्यो त भन्यो भने जस्तो इन्डेफिनिट प्रोनाउन हामीले प्रयोग गऱ्यौँ, एभ्री वान भन्ने, एभ्री वान के हुन्छ जहिले पनि सिङ्गुलर हुन्छ, every one, everybody, someone, somebody ग्रामरको हिसाबले जम्मै सिङ्गुलर भयो। अनि we, you, one चाहिँ हामीले कहीँ कहीँ वी प्रयोग गर्ने सामान्य अर्थमा, कहीँ चाहिँ यु प्रयोग गर्ने गरेर हुँदैन। वी प्रयोग गरे पुरै we, you प्रयोग गरे पुरै यु। र अनावश्यक प्रोनाउन दोहोऱ्याउनु हुँदैन। जस्तो my friend he told me, my friend पनि भन्यो फेरि ही पनि भन्यो, त्यो भन्नु हुँदैन। अब यति चाहिँ हामीले याद गऱ्यौँ। अर्को दिन तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक सेयर गर्नुहोस्। अर्को दिन हामी अब के को बारेमा पढ्दैछौँ,